ओम शान्ति। आज 5/4/2025 चैत्र 23 गते शनिबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, अब तिमी नामरूपको बिमारीबाट बच्नु छ। अब तिमी नामरूपको बिमारीबाट बच्नु छ। उल्टो खाता बनाउनु हुँदैन। उल्टो खाता बनाउनु हुँदैन। एक बाबाको यादमा रहनु छ। एक बाबाको यादमा रहनु छ। मीठे बच्चे, अब तिमी नामरूपको बिमारीबाट बच्नु छ। उल्टो खाता बनाउनु हुँदैन। एक बाबाको यादमा रहनु छ। प्रश्नमा छ, भाग्यवान बच्चाहरूले कुन मुख्य पुरुषार्थद्वारा आफ्नो भाग्य बनाउँछन्? जो भाग्यमानी बच्चा छन् उनीहरूले कुन पुरुषार्थद्वारा आफ्नो भाग्य बनाउँछन्? कुन पुरुषार्थद्वारा भाग्य बनाउनेको पुरुषार्थ के हो? कसरी भाग्य बनाउन सकिन्छ?
भाग्यवान बच्चाहरूले कसैलाई दुःख दिँदैनन्, धेरै पुरुषार्थ गर्छन्, ढिलो भएर।
सबैलाई सुख दिन्छ।
उत्तरमा छ, भाग्यवान बच्चाहरूले सबैलाई सुख दिने पुरुषार्थ गर्छन्। अरूलाई सुख दिन्छ त आफूलाई पनि सुख मिल्छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि भाग्यवान बच्चाहरूले सबैलाई सुख दिने पुरुषार्थ गर्छन्। मनसा वाचा कर्मणा, मनसा वाचा कर्मणा कसैलाई दुःख दिँदैनन्। मन वचन कर्मदेखि नै उसले कसैलाई कहिले पनि दुःख दिँदैनन्। मनसा वाचा कर्मणा कसैलाई दुःख दिँदैनन्। शीतल भएर चलेमा भाग्य बन्दै जान्छ। जति शीतल हुन्छौ, जति अरूलाई सुख दिन्छौ, जति आफूमा नम्र भाव राख्छौ, त्यति तिम्रो भाग्य बन्दै जान्छ। शीतल भएर चलेमा भाग्य बन्दै जान्छ। तिम्रो विद्यार्थी जीवन हो। यो के हो? हाम्रो ईश्वरीय विद्यार्थी जीवन हो, हैन? स्वयं ईश्वर हामीलाई पढाउँदै हुनुहुन्छ। त यस्ता जति पनि मर्यादाका कुराहरू छन्, अनुशासनका कुराहरू छन्, त्यो हाम्रो जीवनमा अटोमेटिक आउनुपर्छ, है? यसलाई कसैले सिकाएर सिकिरहने, हैन, भनिरहनु पर्ने कुरा होइन। फेरि पनि बाबा हामीलाई बारम्बार मुरलीद्वारा अटेन्सन गराइरहनुहुन्छ कि बच्चे यसरी यसरी चलिराख। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे तिम्रो विद्यार्थी जीवन हो, तिमीले अब अल्मलिनु छैन, हैन? हामीलाई अलमलमा परेर बस्न छ र छैन। विद्यार्थी जीवनमा हामी पढाइ पढिरहेका छौँ, भविष्यमा हामीलाई के बन्नु छ भन्ने आफ्नो भविष्य क्लियर छ, त अल्झिनु कहाँ छ र, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि तिमीले अब अल्मलिनु छैन, अपार खुसीमा रहनु छ। आफू पनि खुसीमा रह, दोस्रोलाई पनि खुसी दिलाइराख। फेरि एकपटक, भाग्यवान बच्चाहरूले सबैलाई सुख दिने पुरुषार्थ गर्छन्। मनसा वाचा कर्मणा कसैलाई दुःख दिँदैनन्। शीतल भएर चलेमा भाग्य बन्दै जान्छ। तिम्रो विद्यार्थी जीवन हो, तिमीले अब अल्मलिनु छैन, अपार खुसीमा रहनु छ। गीतमा छ, तुम्ही हो माता पिता तुम्ही हो। ओम शान्ति। सबै बच्चाहरूले मुरली सुन्दछन्। जहाँ पनि मुरली जान्छ सबैले जानेका छन्। जसको महिमा गाइन्छ उहाँ कुनै साकार हुनुहुन्न, यो निराकारको महिमा हो। मुरली सुन्ने बच्चाहरूलाई सबैलाई थाहा छ कि हामी जति पनि महिमा गर्छौँ, बाबा भन्छौँ, कसको महिमा गर्छौँ? निराकार शिव बाबाको नै महिमा गर्छौँ। निराकारले साकारद्वारा अहिले सन्मुख बसेर मुरली सुनाइरहनु भएको छ, हैन? यो मुरली सुनाउनेवाला कुनै साकार माध्यम दिदीबहिनी हुनुहुन्न। मुरली सुनाउनेवाला स्वयं निराकार बाबा हुनुहुन्छ, जसले माध्यम साकारको लिनुभयो, हैन? तर सुनाउनेवाला त को हुनुहुन्छ? शिव बाबा हुनुहुन्छ।
यसरी बाबाले बच्चाहरूलाई अटेन्सन गराउँदै हुनुहुन्छ कि बच्चे मुरली त सुन्दैछौ, तर ध्यान देऊ कि सुनाउनेवाला निराकार शिव बाबा हुनुहुन्छ। यस्तो पनि भनिन्छ, अहिले हामी आत्माले उहाँलाई देखिरहेका छौँ। आत्मा धेरै सूक्ष्म छ, यी आँखाले देखिँदैन। भक्ति मार्गमा पनि बुझेका हुन्छन्, हामी आत्मा सूक्ष्म छौँ, तर पुरा रहस्य बुद्धिमा हुँदैन। आत्मा के हो, परमात्मालाई याद गर्दछन्, तर उहाँ को हुनुहुन्छ यो दुनियाँले जानेको छैन। हैन? भगवानको याद गर्ने भनेर याद गर्नेको तरिका त फरक फरक तरिकाले याद त गर्नुहुन्छ, तर परमात्मा शिव बाबाको यथार्थ परिचय कसैलाई पनि छैन। तिमीले पनि जानेका थिएनौ। अहिले तिमी बच्चाहरूलाई यो निश्चय छ, उहाँ कुनै लौकिक शिक्षक वा सम्बन्धी पनि हुनुहुन्न। जसरी सृष्टिमा अरू मानिसहरू छन् त्यस्तै यी दादा पनि थिए, हैन? अब फेरि कहीँ अचम्मबाट प्रकट हुनुभएको त शिव बाबा पनि होइन, हैन? जसरी अरू मानिस थिए त्यस्तै दादा लेखराज पनि एउटा साधारण हुनुहुन्थ्यो, हैन? दादा लेखराजको शरीरमा प्रवेश गर्नुभयो अनि शिव बाबाले महावाणी सुनाउनु भयो, जब तिमीले महिमा गाउँथ्यौ तत्त्वमै मातस्य पिता तब सम्झन्थ्यौ माथि हुनुहुन्छ। अहिले बाबा भन्नुहुन्छ मैले यिनमा प्रवेश गरेको छु, उही म यिनमा नै छु। पहिला त धेरै प्रेमले महिमा गाउँथ्यौ, डर पनि राख्दथ्यौ, अहिले त उहाँ यस शरीरमा आउनु भएको छ। जो निराकार हुनुहुन्थ्यो उहाँ अहिले साकारमा आएर पढाउनुहुन्छ। जो निराकार शिव बाबा जो परमधाम निवासी हुनुहुन्थ्यो उहाँ अहिले साकार माध्यम प्रजापिता ब्रह्माको शरीरको आधार लिएर बच्चाहरूलाई शिक्षा दिँदै हुनुहुन्छ, हैन? त्यही साकार माध्यम छँदाको जति पनि माध्यमबाट बाबाले हामीलाई महावाणी सुनाउनु भयो, महावाक्य सुनाउनु भयो, त्यही महावाक्यलाई फेरि आज हामी के गर्छौँ, रिभिजनको रूपमा फेरि पढाइको रूपमा पढिरहेका छौँ। अब अहिले साकार माध्यम ब्रह्म बाबा त हुनुहुन्न, हैन? तर त्यही पढाइलाई फेरि हामी के गरिरहेका छौँ, दोहोऱ्याइ दोहोऱ्याइ पढिरहेका छौँ, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि यो कुरा तिम्रो बुद्धिमा स्पष्ट हुनुपर्छ कि निराकार शिव बाबा अलग हुनुहुन्छ, ब्रह्म बाबा अलग हुनुहुन्छ। उहाँ निराकार, उहाँ साकार हुनुहुन्छ। उहाँ बसेर बच्चाहरूलाई सिकाउनुहुन्छ। दुनियाँलाई थाहा छैन उहाँले के सिकाउनुहुन्छ। उनीहरूले त गीताका भगवान श्रीकृष्णलाई सम्झन्छन्, भनिदिन्छन् उहाँले राजयोग सिकाउनुहुन्छ। ठिक छ, बाँकी बाबाले के गर्नुहुन्छ? गाउन त गाउँथ्यौ तिमी मात पिता, तर उहाँबाट के र कहिले मिल्छ यो केही पनि जान्दैनन्। गीता सुन्दा सम्झन्थ्यौ श्रीकृष्णद्वारा राजयोग सिकिरहेका थिए, फेरि उहाँ कहिले आएर सिकाउनुहुन्छ त्यो पनि ध्यानमा आउँथ्यो होला। यति बेला यो त्यही महाभारत लडाई हो, त्यसैले अवश्य श्रीकृष्णको समय हुनुपर्छ नि, अवश्य त्यही इतिहास भूगोल दोहोरिरहेको हुनुपर्छ। दिन प्रतिदिन सबैले बुझ्दै जानेछन्, अवश्य गीताका भगवान हुनुपर्छ। वास्तवमा महाभारत लडाई पनि देखिनेछ, अवश्य यस दुनियाँको अब अन्त हुनेछ, हैन? बिस्तारै बिस्तारै सबैले बुझ्दै जानेछन्, हैन? बिस्तारै बिस्तारै प्रकृतिले आफ्नो सिनहरू देखाउँदै जान्छ, खेलहरू देख्दै जान्छ, समय परिवर्तनको बेला छ। त्यसैले बाबा भन्नुहुन्छ कि यो दिन प्रतिदिन यो सबैले बुझ्दै जानेछन् कि अब समयको अन्त हुँदैछ। देखाउँछन् पाण्डव पहाडमा गए, त्यसैले उनीहरूको बुद्धिमा यो आउँछ, वास्तवमा विनाश त सामुन्ने खडा छ। अब श्रीकृष्ण कहाँ छन् त खोजिरहन्छन्। जबसम्म तिमीहरूबाट गीताका भगवान श्रीकृष्ण हुनुहुन्न, शिव हुनुहुन्छ भन्ने सुन्दैनन्। तिम्रो बुद्धिमा यो कुरा पक्का गर्नुपर्छ। गीता ज्ञान दिनेवाला स्वयं निराकार शिव बाबा हुनुहुन्छ, हैन? शिव बाबाले दिनुभएको गीता ज्ञानबाट जन्मिनु भएको बल्ल श्रीकृष्ण, हैन? गीता ज्ञानबाट बन्नुभयो श्रीकृष्ण, बाँकी श्रीकृष्णलाई गीता ज्ञान दिनुभएको होइन। त्यसैले बाबा भन्नुहुन्छ कि जबसम्म तिमीले यो स्पष्ट गरेर सम्झाउँदैनौ तबसम्म उनीहरूले बुझ्न पनि सक्दैनन्। यो तिमीले कहिल्यै भुल्न सक्दैनौ। कसैलाई पनि तिमीले सम्झाउन सक्छौ गीताका भगवान श्रीकृष्ण होइन शिव हुनुहुन्छ। दुनियाँमा त अरू कसैले पनि भन्दैनन् तिमी बच्चाहरू सिवाय। यदि गीताका भगवानले राजयोग सिकाउनु भएको थियो भने यसबाट सिद्ध हुन्छ नरबाट बनाउनु भएको थियो। तिमी बच्चाहरूलाई थाहा छ, भगवानले हामीलाई पढाउनुहुन्छ, वास्तवमा नरबाट नारायण बनाउनुहुन्छ, हैन? यही पढाइबाट नै हामी त्यो देवी देवता पद प्राप्त गर्न सक्छौँ। यी लक्ष्मी नारायणको स्वर्गमा राज्य थियो, अहिले त त्यो राज्य पनि छैन भने नारायण पनि छैनन्, देवी देवताहरू पनि छैनन्। चित्र त जसबाट पनि बुझ्दछन् नि, यी थिए। अहिले तिमीले जान्दछौ यिनीहरूको राज्य कति वर्ष भयो, तिमीलाई पक्का थाहा छ। आजभन्दा 5000 वर्ष पहिला यिनीहरूको राज्य थियो, है। यही भूमि हो जहाँ देवी देवताले राज्य गर्दथे। फेरि बिस्तारै बिस्तारै यति धेरै आत्मा तमो प्रधान बन्दै गयो। अहिले फेरि यही दुनियाँ यति धेरै तमो प्रधान कलियुगी दुनियाँ बन्यो। अब बाबा भन्नुहुन्छ कि बच्चे यही दुनियाँ थियो आजभन्दा 5000 वर्ष पहिला, जहाँ देवी देवताले राज्य गर्दथे। अहिले त अन्तको समय हो, लडाइँ पनि सामान्य खडा छ। जानेका छौ, बाबाले हामीलाई पढाइरहनु भएको छ। सबै सेन्टरमा पढ्छन् पनि र पढाउँछन् पनि। पढाउने युक्ति धेरै राम्रो छ, चित्रद्वारा राम्रो ज्ञान मिल्न सक्छ। मुख्य कुरा हो गीताका भगवान शिव वा श्रीकृष्ण, हैन? बाबा बारम्बार पटक पटक दोहोऱ्याउँदै हुनुहुन्छ कि बच्चे यो सिद्ध गर कि मुख्य कुरा हो गीता ज्ञानदाता शिव बाबा या श्रीकृष्ण। फरक त धेरै छ नि। सद्गतिदाता, स्वर्गको स्थापना गर्नेवाला अथवा आदि सनातन देवी देवता धर्मको फेरि स्थापना गर्नेवाला शिव वा श्रीकृष्ण, हैन त? सबैलाई सद्गति गर्नेवाला, आत्मालाई शुद्ध बनाउनेवाला, यो सतयुगी दुनिया, यो कलियुगी दुनियाँलाई परिवर्तन गरेर स्वर्ग स्थापना गर्नेवाला, आदि सनातन देवी देवता धर्मको स्थापना गर्नेवाला शिव बाबा हुनुहुन्छ या श्रीकृष्ण, हैन? यहीबाट उनीहरूलाई क्लियरसँग सम्झाउन सकिन्छ। मुख्य नै यी तीन कुरा हुन्। यसबाट बाबाले जोड दिनुहुन्छ। दिन त ओपिनियन लेखेर त धेरै दिन्छन्, यो धेरै राम्रो छ, तर यसबाट कुनै फाइदा छैन, हैन? सुन्न त ज्ञान सुन्यो सुन्यो कति राम्रो ज्ञान रहेछ त जसले पनि भन्छ, हैन? तर बाबा भन्नुहुन्छ कि उनीहरूको बुद्धिमा यो रहोस् कि गीता ज्ञान दिनेवाला निराकार शिव बाबा हुनुहुन्छ, भगवान एक हुनुहुन्छ, है? यो ज्ञान उनीहरूको बुद्धिमा होस्। त्यसैले बाबा भन्नुहुन्छ कि लेख्न त राम्रा राम्रा कुरा जसले पनि लेख्दछन्, हैन? तिमीहरूले सिद्ध गरेर बताऊ भगवान एक हुनुहुन्छ। यस्तो त होइन गीता सुनाउनेहरू पनि भगवान भए। भगवानले यस राजयोग र ज्ञानद्वारा देवी देवता धर्मको स्थापना गर्नुभयो। बाबाले सम्झाउनुहुन्छ, बच्चाहरूमा मायाको आक्रमण भइरहन्छ। अहिलेसम्म कर्मातीत अवस्था कसैको भएको छैन। पुरुषार्थ गर्दै गर्दै अन्तमा तिमी एक बाबाको साथमा सदा हर्षित रहन्छौ। कुनै उदासी आउनेको कुरा पनि छैन, हैन? परिपक्व कोही बनिसकेको छ र? छैन। सम्पूर्ण त कोही बनेको छैन। त्यसैले बाबाले भन्छ कि उदासी आउनु पनि छैन, किनकि पुरुषार्थ गर्दै जाऊ। जब पुरुषार्थ गर्दै जान्छौ तब तिमीले त्यो सम्पूर्णतालाई प्राप्त गर्न सक्छौ। अहिले त शिरमा धेरै पापको बोझ छ, त्यो यादद्वारा नै उत्रन्छ। बाबाले पुरुषार्थका युक्तिहरू बताउनु भएको छ। यादद्वारा नै पाप काटिन्छ। धेरै बुद्धु छन् जो यादमा नरहने भएकाले नाम रूप आदिमा फसिरहन्छन्। अब बाबाको याद छैन त देहधारीको याद छ त फेरि मन कहाँ गएर फस्यो? नाम रूपमा गएर फस्यो। हर्षित मुख भएर कसैलाई ज्ञान सम्झाउन् यो धेरै मुस्किल छ, किनकि मन बुद्धि कहाँ गएर अड्किया छ? देहधारीमा, हैन? खुसी भएर त्यसरी अरूलाई ज्ञान सुनाउनै सक्दैन। आज कसैलाई सम्झायो फेरि भोलि धोका खानाले खुसी हराउँछ। बुझ्नुपर्छ यसलाई मायाले आक्रमण गरेछ। कति राम्रो बच्चा थियो, भोलि त कहाँ जान्छ? जान्छ। कहाँ जानुभयो भन्दा यसरी बिजी थिएँ, यसरी थिएँ, यस्तो थिएँ। सबै त्यो परिवेशले के गर्छ उसलाई घेरिसकेको छ। बाबाले भन्नुहुन्छ कि बुझ कि ऊ नाम रूपमा फसेर उसलाई मायाले के गरिसक्यो? आक्रमण गरिसक्यो। त्यसैले पुरुषार्थ गरेर बाबालाई याद गर्नुपर्छ। बाँकी रुनु पिट्नु वा बेहाल हुनु छैन। बुझ्नुपर्छ यसलाई मायाले जुत्ता हान्छ। त्यसैले पुरुषार्थ गरेर बाबालाई याद गर्नु छ। देहधारीलाई सम्झ्यो, रुयो, रोको रोइ गर्ने, आफैले आफैलाई पिट्ने कि त अरूसँग गर्ने झगडा गर्ने, बाबाले भन्नुहुन्छ कि यस्तो बेहाल तिम्रो स्थिति हुनु छैन, हैन। यसको मतलब त्यति साह्रै भइसक्यो, मतलब यसलाई मायाले जुत्तै जुत्ताले के गरिरहेछ, हानिरहेछ, हैन। रोइरहनु मतलब के हो? मायाले के गरेछ, पछाडिबाट जुत्ताले हानेछ अनि रुन मन लागिरहन्छ, हैन। बाबाले बच्चाहरूलाई यसरी सम्झाउनुहुन्छ। त्यसैले बाबाको याद गर, पुरुषार्थ गरिराख। बाबाको यादबाट धेरै खुसी हुनुपर्छ, मुखबाट तुरुन्तै बाणी निस्कनुपर्छ। पतित पावन बाबाले भन्नुहुन्छ, मलाई याद गर। कोही एकजना पनि छैन जसलाई रचयिता र रचनाको परिचय होस्। मानिसहरू भएर पितालाई चिनेनन् भने त जनावर भन्दा पनि नीच भयो। गीतामा श्रीकृष्णको नाम राखिदिएका छन्, त्यसैले बाबालाई कसरी याद गरून्? यही धेरै ठूलो भूल हो जुन तिमीले सम्झाउनु पर्छ। गीताका भगवान शिव बाबा हुनुहुन्छ, उहाँले वर्षा दिनुहुन्छ, मुक्ति जीवन मुक्तिदाता उहाँ हुनुहुन्छ। अरू धर्मावलम्बीहरूको बुद्धिमा बस्दैन, उनीहरू त हिसाब किताब चुक्ता गरेर फर्किएर जान्छन्, पछि थोरै परिचय मिल्छ, फेरि पनि आफ्नो धर्ममा जान्छन्, हैन। सबै धर्मकालाई त यस्तो शिक्षा त मिलेको त छैन, मिलेको त तिमी ब्राह्मण बच्चाहरूको लागि हो, हैन। त्यसैले बाबाले भन्छ कि पुरुषार्थ नि तिमी नै गर, सतयुगमा पनि फेरि कसलाई गर्नु जानु छ? तिमी बच्चाहरूलाई नै जानु छ। तिमीले नै तिमीलाई बाबाले सम्झाउनुहुन्छ, तिमी देवता थियौ, अहिले फेरि बाबालाई याद गर्नाले तिमी नै देवता बन्छौ। विकर्म विनाश भएर जान्छ, फेरि पनि उल्टो सुल्टो धन्दा गरिरहन्छन्। बाबालाई लेख्दछन्, आज मेरो अवस्था धेरै मलिन छ, बाबालाई याद गरिन, यादै गर्दैन भने अवश्य उदास त हुन्छौ, हैन। बाबाको यादै छैन, पुरुषार्थ छैन, मुरली सुन्नु छैन, ज्ञानको चिन्तन छैन, त स्थिति के हुन्छ फेरि? उदास त भइहाल्छ, हैन। स्थिति तलमाथि त भइरहन्छ। यो हो नै मुर्दाहरूको दुनियाँ। सबै मरे समान छन्। तिमी बाबाको बनेका हौ भने बाबाको फरमान छ, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। यो शरीर त पुरानो तमोप्रधान शरीर हो, अन्तसम्म केही न केही भइरहन्छ। शरीर त तमोप्रधान हो, यही पञ्चतत्त्वबाट बनेको छ। अब पञ्चतत्त्व यति धेरै तमोप्रधान छ, खानपान सबै यति धेरै तमोप्रधान छ, वायुमण्डल तमोप्रधान छ, त शरीर त तलमाथि जहिले नै भइरहेको छ। बाँकी शरीरको बिमारीको कारणले ज्ञान योग छोड्नु छैन। यो शरीर हो, यो बाँचुन्जेलसम्म, सास चलिन्जेलसम्म कर्म पनि गर्नु छ, यस्ता परिस्थिति पनि आइरहेको छ, हैन। बिमारी त कतै लाग्छन् लाग्छन्, सानो सानो बिमारीको कारणले ज्ञान योग छुट्न थाल्यो भने त सधैँ छुटेन, छुट्यो। एक दिन होला यो बिमारी छैन, यो बिमारी छैन भने एकदम स्वस्थ भने कोही कसैको शरीर पनि छैन। कसैलाई केहीको समस्या छ, कसैलाई केहीको समस्या जरुर छ। त्यसरी बाबा भन्नुहुन्छ कि बच्चे अन्तसम्म केही न केही त भइरहन्छ, तर तिमीलाई यो शरीरको कर्मको हिसाब किताबको कारण रोकिनु छैन। हिसाब किताब आइरहन्छ, यसलाई के गर्ने, चुक्ता गर्दै अगाडि बढिरहने। जबसम्म बाबाको यादमा रहेर कर्मातीत अवस्था बन्दैन तबसम्म मायाले तिमीलाई हल्लाइरहन्छ। स्थिति परिपक्व नभएसम्म यसले नै के गर्छ फेरि हामीलाई हल्लाइरहन्छ, घचघचाइरहन्छ। कसैलाई पनि छोड्ने छैन, जाँच गरिरहनुपर्छ। मायाले कसरी धक्का खुवाउँछ। भगवानले हामीलाई पढाउनुहुन्छ, यो किन भुल्छौ? आत्माले भन्दछ मेरो प्राणभन्दा प्यारा उहाँ बाबा हुनुहुन्छ। यस्ता बाबालाई फेरि तिमीले भुल्छौ किन? बाबाले धन दिनुहुन्छ दान दिनको लागि। प्रदर्शनी मेलामा तिमीले धेरैलाई दान गर्न सक्छौ। आफै शोकसँग दौडिनुपर्छ, हैन? कसलाई शिक्षा दिने होला, बाबाको परिचय कसरी दिने होला, हैन? यसरी बाबा भन्नुहुन्छ कि भित्रबाट तिमीलाई शोक हुनुपर्छ। अहिले त बाबाले उमङ्ग दिलाउनुपर्छ, गएर सम्झाउ। त्यसमा पनि राम्ररी बुझेको हुनुपर्छ। देह अभिमानीको तीर लाग्दैन। तरबार पनि अनेक प्रकारका हुन्छन् नि, तिम्रो पनि योगको तरबार धेरै धारिलो हुनुपर्छ। फेरि आफ्नै शरीरको अभिमान छ, आफैले आत्मा सम्झेको छैन, बाबाको याद गरेको छैन भने त्यो अरूलाई सुनाएर पनि उनीहरूले बुझ्न सक्दैन। त्यसैले तिमीमा योगको धार मजबुत हुनुपर्छ, बलियो हुनुपर्छ।
सेवाको उमङ्ग हुनुपर्छ। गएर धेरैको कल्याण गरौँ। बाबाको याद गर्ने यस्तो अभ्यास होस् जसकारण अन्तमा बाबा सिवाय अरू कसैको याद नआओस्, अनि मात्र तिमीले राज्यभाग्य प्राप्त गर्नेछौ। अन्तकालमा जसले बाबालाई याद गरोस् अनि फेरि नारायणलाई याद गरोस्। बाबालाई र नारायण नै याद गर्नु छ, तर माया पनि कम छैन, कच्चा त थुप्रै छन्, हैन त? परिपक्वको स्थिति सङ्ख्याभन्दा कच्चा के छन्? थुप्रै छन्। यो मायाले फेरि के गर्छ? कच्चालाई हल्लाको हल्लै, जुत्ताले हानेको हाने। आज बाबाले भन्नुभयो रुन्छौ, पिट्छौ, कराउँछौ, झगडा गर्छौ, होइन? कसैको शरीरमा फस्छौ, मतलब तिमीलाई मायाले के गरेछ? जुत्तै जुत्ताले हानिरहेछ। अनि स्थिति जहिले नै कच्चाको कच्चै रहन्छ, होइन? कच्चा त थुप्रै छन्। उल्टो कर्मको खाता तब बन्छ जब कसैको नाम रूपमा फस्छन्। एक अर्कालाई प्राइभेट चिठी पनि लेख्छन्। देहधारीसँग प्रीत भयो भने उल्टो कर्मको खाता बन्न पुग्छ, होइन? तिम्रै कर्मको खाता के बन्छ? उल्टो बन्छ, होइन? पाप कर्मको खातामा जोडिन्छ। अनि यस्ता काममा किन फसिरहन्छौ? बाबाको पासमा समाचार त आउँछ नि। उल्टो सुल्टो काम गरेर फेरि भन्दछन् बाबा भइहाल्यो, होइन? भइहाल्यो बाबा, गरिहाल्यो, सकिहाल्यो, होइन त? बाबासँग के गर्छ? माफीको हिसाबले माग्न गयो, होइन? बाबालाई भने, अब बाबा भन्नुहुन्छ अरे खाता त उल्टो भइसक्यो नि, त्यसलाई सुल्ट्याउन सकिन्छ? सकिन्न, है? त्यसैले गलत किन गरिरहन्छौ त? हिजो पनि बाबाले यस्ता कुरामा कति अटेन्सन गराउनु भयो, गर्न त गऱ्यो नि त, उल्टो त गरिहाल्यो, खाता त उल्टो भइहाल्यो। यो शरीर त पतित छ, त्यसैले यसलाई किन याद गर्छौ? बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने सदैव खुसीमा रहन्छौ, तिमीलाई रुनु नै पर्दैन। रुन्छौ किन? किनकि तिमी शरीरमा फसेका छौ। बाबाको याद गर त तिमीलाई रुनै पर्दैन, होइन? सदा खुसीमा रहन्छौ। आज खुसीमा छन्, भोलि फेरि मुर्दा जस्तै बनिरहन्छन्। जन्म जन्मान्तर नाम रूपमा फस्दै आएका छन्। स्वर्गमा यो नाम रूपको कुनै बिमारी हुँदैन। आज कति खुसी छ, ओहो बाबा भन्यो, यसो गयो, कसैको नाम रूपमा फस्या छ, कसैले फोन गरेन, कसैले सम्पर्क गरेन, फेरि रुन थालिहाल्यो, हैन? आज खुसी छ, भोलि फेरि मुर्दा जस्तै भन्छ। बाबा भन्नुहुन्छ कि बच्चे, यो नाम रूपको बिमारीमा तिमीलाई फस्नु छैन। जन्म जन्मान्तर फस्दै आयो, यति धेरै दुःख पायो, यति धेरै पतित बन्यो आत्मा, अब तिमीलाई त्यसमा फस्नु छैन। स्वर्गमा यो नाम रूपको बिमारी हुँदैन। त्यहाँ त मोहजित कुटुम्ब हुन्छन्, जानेका हुन्छन् म आत्मा हुँ, शरीर होइन। त्यो हो नै आत्मा अभिमानीको दुनियाँ। यहाँ छ देह अभिमानी दुनियाँ। फेरि आधा कल्प तिमी देही अभिमानी बन्छौ। बाबा भन्नुहुन्छ अब देह अभिमानलाई छोड, देही अभिमानी हुनाले धेरै मिठो शीतल हुँदै जान्छौ। यस्ता धेरै कम छन्, पुरुषार्थ गराइरहनुहुन्छ। बाबाको याद नभुल। बाबाले आदेश दिनुहुन्छ, मलाई याद गरिराख। यो बाबाको आदेश हो कि बच्चे, तिमीलाई काहीँ कुनै पनि जन्जालमा फस्नु छैन, मन बुद्धि कहीँ ल्याएर फसाउनु छैन। पुरुषार्थ गरिराख, बाबाको याद गरिराख, चाट राख। तर मायाले चाट राख्न दिँदैन। यस्ता मिठा बाबालाई कति याद गर्नुपर्छ। उहाँ त पतिहरूका पनि पति, पिताहरूको पनि पिता हुनुहुन्छ। बाबालाई याद गरेर फेरि अरूलाई पनि आफू समान बनाउने पुरुषार्थ गर्नु छ। यसमा धेरै रुचि राख्नुपर्छ। सेवाधारी बच्चाहरूलाई बाबाले नोकरीबाट छुटाइदिनुहुन्छ। परिस्थिति हेरेर भन्नुहुन्छ अब यस धन्दामा लाग, हैन? अब कसैको परिस्थिति ठिकै छ भने बाबाले भन्नुहुन्छ कि उनीहरूलाई छोड। अब कतिलाई फेरि बाबाले निर्देशन दिनुहुन्छ कि बच्चे जब गर, हैन, तिमीलाई धन्दा गर्नको आवश्यकता छ। लक्ष्य उद्देश्य त सामुन्ने खडा छ। भक्ति मार्गमा चित्रका अगाडि यादमा बस्दछन्। तिमीले त अब केवल आत्मा सम्झेर परमात्मा बाबाको याद गर्नु छ। त्यसैले हामीलाई यहाँ न कुनै चित्रको आवश्यकता छ, न कुनै म्युजिकको आवश्यकता छ। बस मनदेखि आत्मा सम्झ, शिव बाबाको याद गर। बाँकी कुनै पनि कुराको हामीलाई आधार लिनु छैन। विचित्र बनेर विचित्र बाबालाई याद गर। यसमा मेहनत छ। विश्वको मालिक बन्नु कुनै सानिमाको घर त होइन, हैन? त्यति सजिलो कुरा त होइन, हैन? त्यति सजिलै त्यो देवताई पद प्राप्त गर्न त सक्दैनौ। अब बाबा भन्नुहुन्छ म विश्वको मालिक पनि बन्दिन, तिमीलाई बनाउँछु। कति टाउको दुखाउनु पर्छ। सपुत बच्चाहरूलाई कति टाउको दुखाउनुपर्छ। सपुत बच्चाहरूलाई आफै ख्याल हुन्छ, मलाई छुट्टी लिएर गएर सेवा गर्नुपर्छ। कति बच्चाहरूलाई बन्धन पनि हुन्छ, मोह पनि हुन्छ। बाबा भन्नुहुन्छ, तिम्रा सबै बिमारी बाहिर निस्कन्छन्, तिमीले बाबालाई याद गरिराख। बाबाले तिमीलाई हटाउनेको, मायाले तिमीलाई हटाउनेको कोसिस गर्छ। याद नै हो मुख्य, हैन? तिमीले बाबाको याद गरिराख, मायाले फेरि के गर्छ, यादबाट हटाउनेको कोसिस पनि गरिराख्छ। तर जति तिमी बाबाको याद गरिरहन्छौ त्यति यस्ता बिमारीहरूबाट तिमी बाहिर निस्किन सक्छौ। शरीरको हिसाब किताबलाई छिटो छिटो चुक्ता गर्न सक्छौ, नत्र शरीरको बिमारी हो, एकपछि अर्को, अर्कोपछि अर्को, आएको आई आएको आई गरिरहन्छ। बिमारीको कारणले बाबाको याद, ज्ञान, योग, मुरली क्लास छुट्न लाग्यो भने त सधैँभरि छुटिहाल्छ, होइन त? त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे मुख्य हो याद, होइन? याद गर्दैछ। अब मायाले पनि कोसिस गरिरहन्छ, तर हामीले कहिले पनि बाबाको हात साथ छोड्नु छैन। हाम्रो कोसिस पनि छ कि बाबाको याद निरन्तर रहिरहोस्। मुख्य हो यादको यात्रा। रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञान मिल्यो, बाँकी अरू के चाहियो? भाग्यवान बच्चाहरूले सबैलाई सुख दिने पुरुषार्थ गर्दछन्। मनसा वाचा कर्मणा कसैलाई दुःख दिँदैनन्। शीतल भएर चलेमा भाग्य बन्नेछ। मन वचन कर्मबाट तिमीले कसैलाई दुःख दिनु छैन। शीतल भौ, आफ्नो स्वभावलाई शीतल बनाएर चल्यौ भने नै तिम्रो भाग्य बन्न सक्छ। यदि कसैले बुझेन भने सम्झनुपर्छ यसको भाग्यमा नै छैन। अब बुझ्दै बुझ्दैन, जति भने नै आफ्नो चालचलन सुधार्दैन, मतलब उसको भाग्यमा नै छैन। जसको भाग्यमा छ उसले राम्रोसँग सुन्दछ, अनुभव पनि सुनाउनुहुन्छ नि, के के गर्थे अब थाहा भएको छ। जे जति गरियो त्यसबाट दुर्गति नै भयो। सद्गति त तब पाइन्छ जब बाबालाई याद गरिन्छ। धेरै मुस्किलले कसैलाई घन्टा आधा घन्टा मात्र याद गर्छन्, नत्र त धोका खाइरहन्छन्। त्यही पनि छ कि छैन? मुस्किलले एक घन्टा आधा घन्टा भन्नुहुन्छ बाबा, होइन? 24 घन्टामा त्यो पनि कति छ, हैन? कति समय बाबाको याद रह्यो। बाबा भन्नुहुन्छ आधा कल्प त धोका खायो, अब बाबा पाइएको छ, विद्यार्थी जीवन हो, त्यसैले खुसी हुनु पर्यो नि, हैन? आधा कल्प यति जन्म त हामीले दुःख पायौँ पायौँ, अवश्य बाबालाई पाएका छौँ, अब तिम्रो विद्यार्थी जीवन छ त अब त तिमीलाई खुसी हुनुपर्छ, हैन? भित्रबाट उमङ्ग उत्साह आउनुपर्छ। तर बाबालाई घरिघरि भुलिरहन्छन्। यस्तो बाबालाई नै के गर्छन् बच्चाहरूले? घरिघरि भुलिरहन्छन्। बाबा भन्नुहुन्छ तिमी कर्मयोगी हौ, यो धन्दा आदि त गर्नु नै पर्छ, हैन? काम धन्दा छोड बाबाले कहिले भन्नुहुन्छ? भन्नुहुन्न। कर्मयोगी हो, धन्दा त गर्नु नै पर्छ। निन्द्रा पनि घटाउनु राम्रो हो, यादद्वारा कमाइ हुन्छ, खुसी हुन्छ। अलिकति निन्द्रालाई त्याग, हैन? निन्द्रालाई घटाउ त कमाइ जम्मा गर। यादमा बस्न पनि जरुरी छ। दिनमा त फुर्सद मिल्दैन, त्यसैले रातको समय निकाल्नुपर्छ। यादबाट धेरै खुसी हुन्छ। कसैको बन्धन छ भने भन्न सक्छन्, मलाई त बाबाबाट वर्षा लिनु छ, यसमा कसैले रोक्न सक्दैन। केवल सरकारलाई गएर सम्झाउ, बिना सामुन्ने खडा छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ, अनि यो अन्तिम जन्म पवित्र रहनु छ, त्यसैले म पवित्र बन्छु। तर उनले भन्न सक्छन् जसलाई ज्ञानको मस्ती हुन्छ, यो अन्तिम जन्म मलाई पवित्र बन्नु छ। यो पनि उसले हिम्मतले भन्न सक्छ जसलाई के छ, ज्ञानको भित्रदेखि मस्ती छ, ज्ञानमा उमङ्ग उत्साह छ, शिव बाबाप्रति विश्वास छ। यस्तो त होइन यहाँ आएर फेरि देहधारीलाई याद गरिरहनु छ, हैन? घर गृहस्थीमा बस्दा त याद छ। बाबा भन्नुहुन्छ कि यो पनि होइन कि यहीँ आएर मुरली सुनिरहँदा पनि देहधारीको याद छ, हैन? यसो बाबालाई बच्चाहरूको स्थिति त थाहा छ। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे चेक गर, कहीँ यहीँ आएर देहधारीको याद गरेका त छैनौ। देह अभिमानमा आएर लडाइँ झगडा गर्नु जस्ता क्रोधका भूतहरू हुन्छन्। बाबाले क्रोध गर्नेतर्फ कहिल्यै पनि हेर्नुहुन्न, हैन? बाबाले त्यस्ता बच्चालाई हेर्दै हेर्नुहुन्न, हैन? त्यसैले क्रोध गर्नु छैन। सेवा गर्नेसँग बाबाले प्रेम गर्नुहुन्छ। देह अभिमानको चलन त देखिन्छ, हैन? शरीरको अभिमान त छ, म यस्तो हुँ, म यति हुँ, म पहिलादेखि यसरी ज्ञानमा चलेको होइन, मैले पहिलेदेखि यसरी सेवा गरेको, जो देहको भान छ, जो देह अभिमान आउँछ, त्यसैले के गरिदिन्छ, फेरि एक आपसमा मनमुटाव ल्याइदिन्छ।
फूल समान तब बन्छौ जब बाबालाई याद गर्छौ। मूल कुरा यो हो, एक अर्कालाई देखेर पनि बाबालाई याद गर्नु छ, हैन। यहीँ आसपासमा बस्दा पनि, सेवा गर्दा पनि आसपासको साथीलाई नहेर एक बाबाको याद गरेर सेवा गर्नु छ। मैले बाबाको सेवा गर्ने हो भनेर के गर्ने हो? यज्ञमा सेवा गर्ने हो। यहाँ कसैको शरीरलाई देखेर हैन, देहधारीलाई सम्झेर निमित्त दिदीबहिनीलाई भनेर सेवा गर्ने हो र? होइन। त्यसैले अब बाबा सम्झाउँदै हुनुहुन्छ, सेवामा त तिमीले हड्डी दिनुपर्छ, ब्राह्मणहरू आपसमा मिलनसार हुनुपर्छ, हैन। हामी आफ्नै सङ्गठनभित्र हामी आफैलाई मिल्नु छ, हैन। सङ्गठन एक भएर चल्नु छ, मनमुटाव हुनु हुँदैन। समझ नभएको हुनाले एक अर्कासँग घृणा, बाबासँग पनि घृणा दिलाइरहन्छन्। अब समझ छैन, शरीरको अभिमान छ, अनि त्यो त्यस्तो, त्यो त्यस्तो, यसले त त्यस्तो भने, यसले त त्यस्तो भने भनेर के गर्छ, यहीँ एक आपसमा घृणा गरिरहन्छ। यस्ताले फेरि के पद पाउलान्, हैन। हिजो पनि बाबाले भन्नुहुन्थ्यो आफूभन्दा सिनियरलाई के गर, सम्मान गर। अब यज्ञमा पहिल्यैदेखि आछ, उसले तन मन धन लगाएछ, यज्ञ सेवा गरेछ त पुरानो हो त पुरानो, हैन, उसको त्यही अनुसारले सम्मान गर। निमित्त बनाएर बाबाले राख्नु भएको छ त त्यही अनुसारले सम्मान गर। त्यसैले आज पनि बाबा सम्झाउनुहुन्छ कि बच्चे एक आपसमा रहँदा प्यारसँग रह, हैन, कुनै घृणाको कुरा घृणाले होइन, हैन। फेरि अब घृणा गरिरहन्छौ, यहीँभित्र पनि मनमुटाव गर्छौ, रिसाइरहन्छौ भने फेरि के पद पाउलान्? तिमीलाई साक्षात्कार हुन्छ, फेरि त्यस समयमा स्मृतिमा आउँछ मैले यो गल्ती किन गरेँ होला, हैन। पछि पछुतो हुन्छ। कोही यहाँ दिदीबहिनी, कोही यहाँ अरू आसपास ब्राह्मण भनेर आएको हो र? होइन, यो त शिव बाबाको घर हो, शिव बाबा भनेर आउँछौँ, बाबाले त हामीलाई हरेक दिन पढाउनुहुन्छ। त्यसैले बाबालाई हेर, ताकि तिमीलाई फेरि पछि पछुताउन नपरोस्। बाबा भन्नुहुन्छ कि तिमीलाई एक दिन स्मृति आउँछ कि मैले यस्तो गल्ती किन गरेँ होला। बाबा फेरि भनिदिनुहुन्छ, तकदिरमा छैन भने केही गर्न सकिन्न। फेरि तकदिरमा नै उसको भाग्यमै छैन त्यहाँभन्दा अगाडि जान भने त्यतिमा रोकिएको रोकिए, हैन, किनकि उसको त्यहाँ लेखेकै छैन, हैन। त्यसैले बाबा भन्नुहुन्छ कि फेरि बुझिन्छ उसको भाग्यमा छैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, निर्बन्धन बन्नको लागि ज्ञानको मस्ती होस्। बाहिर शरीरको बन्धन त छ, तर मनको बन्धन कसैसँग पनि नरहोस्। त्यसैले बाबा भन्नुहुन्छ कि निर्बन्धन बन्नको लागि ज्ञानको मस्ती होस्, देह अभिमानको चालचलन नहोस्। निर्बन्धन बन्नको लागि ज्ञानको मस्ती होस्, देह अभिमानको चालचलन नहोस्, आपसमा मनमुटाव हुने संस्कार नहोस्। आपसमा मनमुटाव हुने संस्कार नहोस्। देहधारीसँग प्यार छ भने बन्धनमुक्त हुन सक्दैनौ। देहको नाम रूपमा फस्या छौ भने तिमी कहिले पनि बन्धनबाट निस्किन सक्दैनौ, बन्धनमुक्त बन्न सक्दैनौ। निर्बन्धन बन्नको लागि ज्ञानको मस्ती होस्, देह अभिमानको चालचलन नहोस्, आपसमा मनमुटाव हुने संस्कार नहोस्, देहधारीसँग प्यार छ भने बन्धनमुक्त हुन सक्दैनौ। दोस्रो पोइन्ट, कर्मयोगी बनेर रहनु छ, यादमा अवश्य बस्नु छ। कर्मयोगी बनेर रहनु छ, यादमा अवश्य बस्नु छ। आत्म अभिमानी बनेर धेरै प्यारो र शीतल बन्ने पुरुषार्थ गर्नु छ। आत्म अभिमानी बनेर धेरै प्यारो र शीतल बन्ने पुरुषार्थ गर्नु छ। सेवामा हड्डी दिनु छ। सेवामा हड्डी दिनु छ। कर्मयोगी बनेर रहनु छ, यादमा अवश्य बस्नु छ, आत्म अभिमानी बनेर धेरै प्यारो र शीतल बन्ने पुरुषार्थ गर्नु छ, सेवामा हड्डी दिनु छ। आजको वरदानमा छ श्रीमतबाट मनमत र जनमतको मिसावटलाई, श्रीमतबाट मनमत र जनमतको मिसावटलाई समाप्त गर्ने सच्चा स्वकल्याणी भव।
श्रीमतबाट मनमत र जनमतको मिसावटलाई समाप्त गर्ने सच्चा स्वकल्याणी भव। विस्तारमा छ, बाबाले बच्चाहरूलाई सबै खजानाहरू स्वकल्याण र विश्व कल्याणको लागि दिनुभएको छ, तर त्यसलाई व्यर्थतर्फ लगाउनु, अकल्याणको कार्यमा लगाउनु, श्रीमतमा मनमत र जनमतको मिसावट गर्नु यो अमानतमा खयानत हो। अब यस खयानत र मिसावटलाई समाप्त गरेर रुहानियत र रहमलाई धारण गर। आफूमाथि र सबैमाथि रहम गरेर स्वकल्याणी बन। स्वयंलाई हेर, बाबालाई हेर, अरूलाई नहेर। बाबाले जो हामीलाई शिक्षा दिनुभएको छ, जो स्वमान दिनुभएको छ, यो स्वकल्याण र विश्व कल्याणको लागि। बाँकी अरूलाई याद गरेर अरूसँग मनमुटाव गरेर त्यत्तिकै व्यर्थमा यसलाई गुमाउनु छैन। त्यसैले बाबा भन्नुहुन्छ कि आफूलाई हेर, बाबालाई हेर, बाँकी कसैलाई पनि नहेर, तब तिमीले सबैको कल्याण गर्न सक्छौ। स्लोगन, सदा हर्षित उनीहरू मात्र रहन सक्छन्, सदा हर्षित उनीहरू मात्र रहन सक्छन् जो कहीँ पनि आकर्षित हुँदैनन्। सदा हर्षित उनीहरू मात्र रहन सक्छन् जो कहीँ पनि आकर्षित हुँदैनन्। मुख्य सारमा थियो, मिठे बच्चे, अब तिमी नामरूपको बिमारीबाट बच्नु छ, उल्टो खाता बनाउनु हुँदैन, एक बाबाको यादमा रहनु छ। प्रश्नमा थियो, भाग्यवान बच्चाहरूले कुन मुख्य पुरुषार्थद्वारा आफ्नो भाग्य बनाउँछन्? उत्तरमा थियो, भाग्यवान बच्चाहरूले सबैलाई सुख दिने पुरुषार्थ गर्छन्, मनसा वाचा कर्मणा कसैलाई दुःख दिँदैनन्, शीतल भएर चलेमा भाग्य बन्दै जान्छ। तिम्रो विद्यार्थी जीवन हो, तिमीले अब अल्मलिनु छैन, अपार खुसीमा रहनु छ। गीतमा थियो, तुम्ही हो माता पिता तुम्ही हो। अच्छा, ओम शान्ति।